गाइज, हामीहरू सौराहा सफारीको लागि जाँदैछौँ। सबैजना पार्टीहरू यहाँ छन्। कि आऊ, this is safari, जङ्गल सफारी सौरा।
ए।
ल है गाई, एकपटक हाई गर्दै आऊ। यो कता हो, कसले रोक्छु र हौ? सायद यो आधा घन्टा कति 45 मिनटको टुर हो।
हजुर,
ओके, लगभग 45 मिनट 1 घन्टा हामी यसरी यो सफारीमा जानेछौँ, हिँड्दैछौँ। गाइज, हामी अहिले सौराहामा छौँ। सौराहाको यो हात्तीले हेर्नुहोस्, उताबाट काठ ल्याइरहेछ। काठ ल्याएर अब यहाँ राख्ने होला। ओके, वाह, हेर कस्तो ठाउँमै राख्यो, हेर छोरो, वाह गजब। ल हेर त, ठ्याक्कै कहाँ त्यहाँ लगेर राख्ने भनेको त्यहीँ लगेर राख्यो, ल हेर, वाह, ओहो हो हो, रिसाउला नि फेरि, रिसाएर कहिले काहीँ हाल्न हुन्न डर। गाइज, यतातिर अर्को ठुलो हात्ती छ यी, यहाँ हेर्न सक्नुहुन्छ। ल हेर्नु, वाह, यी आफ्नो आफ्नो ड्युटी पुरा गरेर जाँदैछ। ल हेर्नुहोस् त, यहाँ अलग अलग ठाउँमा धेरै हात्तीहरू यसरी बाँधिएको छ। यो हात्ती केन्द्र नै हो। के चिज? वाह, सद्ज्ञान सदीक्षा, ओए सदीक्षा सद्ज्ञान। यो चाहिँ ठुलो हात्ती, तर मान्नुपर्छ त्यत्रो ठुलो हात्तीलाई कजाउनु चाहिँ एउटा मान्छे छ। एक मान्छे बिल्कुल खुट्टामा उदाम्लो लगाउँदैछ। आफसे आफ्नो ठुलो कुरो हो। ए यहाँ भाइ लेडिज पो हुनुहुँदो रहेछ। लेडिजले त्यति ठुलो हात्तीलाई बाँध्ने कजाउने गरिरहनु भएको छ। ल हेर्नुहोस् त, अब यतातिर औ यसले चाहिँ फेरि घाँस ल्याएर राख्यो यता। ओहो, ल हेर्नु, यसले खोल्दैछ, मुठ्ठा खोलेर खान्छ होला बिचरा। ल ल ल गाइज, अब हामी हात्ती, डारे हात्तीबाट अगाडि जाँदैछौँ जङ्गलतिर जाँदैछौँ। यतातिर चुन्नुमुन्नु के, ए चुन्नुमुन्नु के हेरेर हो? जेएनजीहरू के हेरेर हो? जेएनजी र अन्डर जेएनजी। गाइज, यहाँ हेर्न सक्नुहुन्छ मान्छे हिँड्ने, साइकल हिँड्ने, मान्छे हिँड्ने अनि गाडी हिँड्ने प्लान अलग अलग छ। यो चितवनको हो। चितवनमा यो प्रकारको विकास हामीले देख्न सक्छौँ। अब हामी चाहिँ जङ्गल सफारीको लागि निक्लिरहेछौँ यहाँबाट जङ्गलको लागि। अब हामी जङ्गल प्रवेश गर्दैछौँ। यहाँबाट जङ्गल प्रवेश भएको छ। ल है केटकेटी हो, हेर यता।
कुरा उनीहरूको डिस्टर्ब सँगसँगै हामी चाहिँ उनीहरूलाई हेर्न, उनीहरूलाई हेरेर रमाउन, कस्ता रहेछन् भनेर थाहा पाउन आउने, अनि उनीहरूलाई डिस्टर्ब भएर उनीहरूले भाग्यो भने हामीले जनावरहरू राम्रोसँग नदेखिएला होइन, अनि फोटोसोटो खिच्न भिडियो गर्न नपाइएला।
बिल्कुल।
त्यही भएर हामी शान्त भएर जाने, अनि जनावरहरू सबैले टाठो आँखा गरेर जङ्गलमा हेर्ने। गर्नको लागि उनीहरू घाममा बस्नुहुन्छ नि, अनि त्यो घाममा बस्दाखेरि तापक्रम मेन्टेन गर्नलाई आँट
गाइस घडियाल, ल हेर्नु
चिसो र फेरि चिसोमै बस्नु पर्यो।
अब बस्नु पर्यो त्यो ठाउँमा।
घडियाल जङ्गल सफारी आमा।
अनि त्यो उतापट्टिको चाहिँ हुटिट्याउँ भन्ने चरा है, उतापट्टिको सँगै घडियालसँगै उतापट्टि सानो चरा छ नि, त्यो हुटिट्याउँ भयो।
हो, ठिक हो।
जाउँ
जाम जाम अब
जाउँ। हेर्नु है, तल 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 तल।
सौरा राष्ट्रिय निकुञ्ज चितवन, ए चितवन सौरा।
चितवन राष्ट्रिय निकुञ्ज सौरा आसुचल चितवन राष्ट्रिय निकुञ्ज। हाम्रो चितवन राष्ट्रिय निकुञ्ज चाहिँ 2030 साल असोज 4 गते स्थापना भएको हो। यो चितवन राष्ट्रिय निकुञ्ज चाहिँ गैँडा र घडियालको लागि अति प्रसिद्ध छ विश्व सामु। यो चितवन राष्ट्रिय निकुञ्ज नेपालका अरू राष्ट्रिय निकुञ्जहरूभन्दा सबैभन्दा बढी पर्यटकहरू नेपाली, स्वदेशी, विदेशी पर्यटकहरू आउने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो।
यहीँ हो।
हाम्रो यो चितवन राष्ट्रिय निकुञ्ज चाहिँ नेपालमा सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। योभन्दा अगाडि राष्ट्रिय निकुञ्ज स्थापना भएको थिएन। पहिला चाहिँ यो गैँडा बस्तीको रूपमा थियो। 2030 साल असोज 4 गते चाहिँ अनि राष्ट्रिय निकुञ्जको रूपमा विधिवत रूपमा स्थापना भयो। ल
महेन्द्रको पालामा भन्नुभयो नि?
हजुर, 2030 गैँडा हेर्नु है अगाडि चरिरहेको, ल हेर्नु, धेरै जस्तो पानीमै बस्ने हो, हिलैमा पौडी खेलिरहने हो, भैँसीकै स्वभाव हो यसको गैँडाको चाहिँ।
ओहो गैँडा, ए उहाँ। ओ
राम्रो कुकुर हो,
फेरि खोतालेर आएको छ।
गाइज, ए बनकुखुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अगाडि जरायोहरू अगाडि गयो। ल खोताली राजा नि कति राम्रो छ खोताली लगाएको।
कति राम्रो के भाले हेर्नु।
ल हेर न, ल।
घर कुखुरा र यस कुखुरा चाहिँ सेम हुन्छ, तर यो अलि सानी।
होइन,
पाहुना आएर होइन कि त्यो भन्न खोजेको, यो त गाडीमा हिँड्दा रमाइलो त त्यसो पनि रमाइलो भएको नि। मैले हाँसो गरेँ गफाडी चाहिँ म अघि नै मैले फर्स्टमै भनेको थिएँ माइन्ड नगर्नु होला भनेर।
सदीक्षा
हो,
म त यहीँको मान्छे भएर पहिलोचोटि यो सफारी रमाइलो भएको छ।
गाइज, हामी जङ्गल सफारीमा छौँ।
जङ्गलमा देखिया हो भन्नु गएर हिँड्नु।
ओहो,
यही
उनीहरू झगडा पऱ्यो भने यस्ता रुख सुख भाँचिदिन्छन्।
हामी झगडा पऱ्यो भने कचौरो सचौरो फाल्छौँ नि, उनीहरू झगडा पऱ्यो भने रुख सुख भाँचिदिन्छ, त्यही अन्तर हो। यसलाई है बयेचा रहेछ ऊ गोरु।
अलिक पाकेर काँचै छ।
कोही पाकेर खाइसक्यो, भ्याइसक्यो, कोही हेर्दैछ।
मान्छेले टिपेको कि
जानवरले खाएको? अब यो बँगेर मयुरले नि खान्छन्, अनि जुरेलोले नि खान्छन्, भालुले नि खान्छन्।
हो?
हामी भुरा हुँदा मयर टिप्न जाँदा, बँगेर टिप्न जाँदा कहिलेकाहीँ भालुसँग नजिकै भेट हुन्थ्यो।
सज्ञान,
अनि मान्छेले नि खान्छन् है।
श्रद्धा,
मान्छेले त पायो किन नखानु नि।
सदा। गाइज, हामीहरू जङ्गल सफारीबाट फर्किसकेका छौँ। अब सनसेट पनि हुँदैछ, घाम डुब्न लागिसकेको छ। यहाँ सबैजना यसरी बसिरहनु भएको छ। यो सौराहाको बजार हो।
यो चाहिँ हात्ती सार सरकारी, अघि हामीले हेरेर गएको भर्खरै महेन्द्रले स्थापना गरेको।
सरकारी हात्ती सार।
त्यो चाहिँ महेन्द्रको बहिनीको निजी हात्ती सार, यो चाहिँ राजा महेन्द्रले स्थापना गरेको सरकारी हात्ती।
ए, यो चाहिँ सरकारी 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 हात्ती सार। यहाँभित्र हामीले धेरै हात्तीहरूलाई हेऱ्यौँ पनि।
यो चाहिँ म्युजियम हामीले अघि हेरिएन, नहेर्ने भन्ने कुरा भयो।
गाइज, यो सौरा बजार क्षेत्रभित्र हात्ती यसरी हिँडिरहेछ, हेर्न सक्नुहुन्छ है। Wow, this is elephant.
पानी परेको के बोल्ने
यो चाहिँ सौरा बजार हो।
होइन भने त्यो म त एकछिन घुमाएर ल सक्यो।
हो, अब त्यो बागमारा छ नि, बागमारा यहाँबाट भित्र हामी अघि नै जहाँ बाटो बिलायो भन्दै गएको थियो नि, हो त्यहाँबाट हामीले हात्ती सफारी गरेको।
ए बागमाराबाट गर्छ।
गाइज, अब हामी सौरा चितवन नेसनल पार्क घुमेर यो जङ्गल सफारी आदि आदि सबै सकेर हामी फर्किँदैछौँ।
यहाँ राति
अब यहाँबाट यदि भ्यायो भने हामी जाँदैछौँ उहाँ, कहाँ जाँदैछौँ हामी?
होइन, यहाँ त बन्दीपुर।
बन्दीपुर जाँदैछौँ यदि भ्यायो भने। तर बन्दीपुर माथि चढ्दा चढ्दै नै रात परिसक्छ, झिम्कै मजा त आउँदैन, किनकि कहाँ
रातिको बजार हेर्ने हो बन्दीपुरको।
हेरेर मात्रै भने नि जाने, हेरेर मात्रै भने नि जाने।
ल ल मुखानी यस्ताहरू त मरे।
2 बजे रातिसम्म बनाएर खाएँ खानुलाई
ल गाइस, आज चाहिँ मेरो कुचुम्मा निकाल्ने भए। ल अहिले चाहिँ राखौँ है त।
त्यतिको रहर छ।
होइन।